एउटा छोरीको बुवाले आफ्नै छोरीको बदनामी हुने काम गर्न कहिले पनि सक्नुहुन्न, यो म बुझ्छु।
हेलो साथीहरू, फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भाग २८८ को उपस्थित लिएर उपस्थित भइसकेको भने साथीहरू, यहाँ भने कान्छाले भने सोफियालाई सिउँदोमा सिन्दुर हाल्दा हाल्दै भने सोफियालाई मन पराउने पुरानो पूर्व प्रेमीले सिउँदोमा सिन्दुर लगाइदिइसकेको हामीले देख्न सकिन्छ भने साथीहरू, अब भने कान्छाले जस्तो सपना देखे बिहेमा त्यस्तै समस्या देखेका थिए साथीहरू, अहिले त्यस्तै भएको छ भने साथीहरू, आउनुहोस् भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु है त। साथीहरू, मण्डपमै भने बेहुलीको सिउँदोमा अर्कै केटाको सिउँदोको सिन्दुर परिसकेको छ साथीहरू। अब भने वाद विवादले चर्का चर्की लिन्छ, उक्र लिन्छ कि के लिन्छ त साथीहरू, पक्कै पनि त अब भने कान्छाले के गर्छन् त हेरौँ सुनौँ एकैछिन।
हाम्रो बाबुले भन्दा पहिला अर्कैले सिन्दुर हाल्यो, अब के गर्ने?
के भइरहेछ यहाँ? होइन, यो केटो किन यहाँ आयो अनि यसले के गरेको यो?
देखेनौ सिन्दुर हालेको, यो मेरी हो र म यसलाई बच्चैदेखि मन पराउँथेँ र मैले योसँग बिहेको प्रस्ताव पनि राखेको थिएँ। मलाई जेल पठाएर त अर्कैसँग बिहे गर्ने, त मसँग हुर्क हिँडिहाल त सोफिया।
तैँले यो के गर्न खोजेको? तँलाई अलिकति लाज लागेन? मेरो जिन्दगी बर्बाद गर्न खोजेको तैँले?
साथीहरू, बिचरा सोफियाको गल्ती भने यहाँ केही पनि छैन, हामीले केही देखेको छैन देखिन्छ भने साथीहरू, उता भने सोफियालाई मन पराउने केटाले भने एकदमै ठुलो गल्ती गरिदिइसकेका छन्। अब के हुन्छ त यहाँ, पक्कै पनि सिउँदोमा सिन्दुर हालिसकेपछि साथीहरू पक्कै पनि जिम्मा नै लिनुपर्ने अवस्था हुन्छ। पक्कै पनि यहाँ अब उपस्थित भएका व्यक्तिहरूले के भन्छन् त साथीहरू, सुनौँ एकैछिन।
मैले तँलाई पहिले भनेको थिएँ, मैले तँलाई मन पराउँदिनँ भनेर, तर तैँले यो के गरिस्?
बाबु, तपाईँले यो के गर्नुभएको? तपाईँले एकदमै गलत गर्नुभयो। तपाईँ यो गाउँको आदरणीय व्यक्तिको छोरा हुनुहुन्छ। तपाईँ यहाँबाट गइहाल्नुहोस् त।
गइहाल्नु छैन, अब छोरीलाई पनि लिएर जानुस् भन्दा हुन्छ। मेरो
ओ my God साथीहरू, यता ठुलीले भने साथीहरू एकदमै सही कुरा गरे कि बेठिक कुरा गरे त पक्कै पनि साथीहरू ठुलीले भने आफ्नो बुहारीलाई स्वीकार्न सकेनन्, उसँगै भने पठाइदिनको लागि निदो गरिसकेको छन्। अझै अरू कान्छाको बुवाले सागरले के भन्छन् साथीहरू, सुनौ है त।
भाइले सिन्दुर हाल्नुभन्दा पहिला अरू कसैको सिन्दुर परिसकेको केटीलाई कसले लैजान्छ अब?
दाइ, तपाईँ यो के भन्दै हुनुहुन्छ?
ठिक भन्दैछ मेरो छोरोले। बिहे हुनु अगाडि त लफडा भोगियो भोगियो, बिहे सिद्धिन लाग्दाखेरि पनि लफडा भोग्नु पर्ने हामीले। अहिले बिहेको मण्डपमा मेरो छोराले सिउँदोमा सिन्दुर हाल्नुभन्दा अगाडि यो डाकाले आएर सिन्दुर हाल्यो। भरे हामीले घर भित्राएर मेरो छोराले सुहागरात बनाउने बेलामा यो डाकाले आएर गडबड गर्यो भने के हुन्छ?
ओ my God साथीहरू, यता भने सोफियाको सिउँदोमा सिन्दुर लगाएकोले भने साथीहरू एकदमै साथीहरू तहल्का मचाइसकेको छ। अझै पनि त साथीहरू अब भने के हुन्छ त, पक्कै पनि के अब त्यही केटाले नै दिन्छन् सोफियालाई। पक्कै पनि सोफियाले भने उसलाई कदापि मन पराउँदैन, सोफियाले भने कान्छालाई मात्र मन पराउँछन् साथीहरू। अब भने के निष्कर्ष के निक्लिन्छ साथीहरू, हेरौँ एकैछिन।
कति लफडा सहने हामीले? त्यसैले यो बिहे हुन सक्दैन। एकान्छ हिँड्छौँ, हिँड बाबु।
हेर्नुहोस्, म तपाईँहरूले जे जे भन्यो त्यही त्यही मान्दैछु, जसरी भन्नुभयो त्यसरी नै बिहे गराइदिँदैछु। यसो गर्दा गर्दै तपाईँहरू किन यस्तो कुरा गर्दै हुनुहुन्छ? हँ? मेरो छोरीले उहाँलाई मरिगए मन पराउनु, आएर यसो गर्नुभयो, यसमा मेरो छोरीको चाहिँ के दोष छ?
दोष कदापि पनि छैन साथीहरू। यहाँ भने अब बुझेर निर्णय गर्नुपर्ने हुन्छ र भने पक्कै पनि कान्छाले पनि सोफियाले जति माया गर्छन् त्यति नै कान्छाले पनि माया गर्छन्। तर भने साथीहरू यहाँ भने साथीहरू अब भने निर्णय भने एकदमै सोच विचार गरेर लिनुपर्ने हुन्छ। यहाँ भने साथीहरू दुई दुईजनाको जिन्दगी नत्र बर्बादै हुनेछ। पक्कै पनि साथीहरू अब भने निर्णय के गर्लान् त सुनौँ है त।
होइन है भाइ, तिमी किन यति धेरै मूर्ख हँ? तिमीलाई कुनै केटी मन पर्यो भन्दैमा उसले पनि तिमीलाई मन पराउनै पर्छ भन्ने छ र? हरेक मान्छेहरू स्वतन्त्र हुन्छन्, हरेक मान्छेको इच्छा हुन्छ, चाहना हुन्छ। तिमीलाई मन परेको कुरा अरूलाई मन नपर्न पनि सक्छ। उनले तिमीलाई मन पराएनन् भन्दैमा एउटा छोरी मान्छेलाई यस्तो व्यवहार गर्ने तिमीलाई अलिकति लाज लाग्दैन? तिमीले यो ठिक गरेनौ भाइ, तिमीले एकदमै गलत गर्यौ। तिमी जस्तो मान्छे यो समाजमा बस्न लायक छैनौ।
साथीहरू सागरले भने एकदमै सही कुरा गरेको छन्। यस्तो मान्छे भने समाजमा बस्नु भनेको कुनै पनि छोरी चेलीमाथि भने अपमानित हुनु हो, यानि कि साथीहरू बेइज्जत हुनु हो। तर वास्तवमा भन्नुपर्दा सागरले निर्णय गरिसकेको छन् कि अब भने पुलिसलाई सकेसम्म फोन गरेर जिम्मै लगाइदिँदा ठिक होला र यता भने सोफी अनि कान्छा मिल्नै पर्छ भन्ने हामीलाई लाग्छ साथीहरू। तर के निर्णय हुन्छ त साथीहरू सुनौँ है त।
तिमी जस्तै पुरुषले गर्दा हो छोरी मान्छेहरूको इज्जत लुटिने, छोरी मान्छेको बदनामी हुने। तिमीलाई यस्तो पशुको जस्तो हरकत गर्न अलिकति लाज लागेन? यत्तिका मान्छेको अगाडि विवाह भइरहेको केटीको सिउँदोमा तिमीले सिन्दुर हाल्न कसरी सक्यौ?
देखिनस् कसरी हाले?
अझ ठुलो कुरा गर्दै
ओ my God साथीहरू, यता भने त साथीहरू सो मात्रै नभएको केटाले पनि सोफियाको सिउँदोमा सिन्दुर लगाइदिइसकेको छन्। अब भने सजाय पनि पक्कै नै भोग्नेछन् साथीहरू, नत्र भने साथीहरू सोफिया पनि उसँग खुसी हुँदैनन्। सोफिया खुसी भनेको कान्छासँग मात्र हुने। अब भने पक्कै पनि त अब कान्छा र सोफियाको विवाह अवश्य पनि हुनेछ र कान्छालाई वैवाहिक जीवनको शुभकामना दिन्छन् साथीहरू। कमेन्ट बक्समा कमेन्ट गरी पठाइदिनु है त।
जय साहब, यिनीहरूले हामीलाई तनाव दिनलाई जानी जानी चालेको चाल जस्तो लागिरहेछ मलाई। यसै पनि उहाँले बिहे हुनु अगाडि नै अनेक तनाव दिइसक्नु भएको थियो। अहिले आएर हामीलाई रित्तो हात पठाउन र हाम्रो बेइज्जत गराउनलाई यो सब गर्दै हुनुहुन्छ।
बिचरा साथीहरू कान्छाको बुवाले भने सोफियाको बुवाले एकदम आरोप जस्तो लगाएको छन्। हुन त साथीहरू पहिले सोफियाको बुवाले भने एकदमै तनाव त दिएकै हुन्, तर पनि विवाह जस्तो मण्डपमा त्यसरी गर्नु भनेको सोफियाको बुवाले ठुलो पाप लाग्नेछ साथीहरू। तर यहाँ जे नहुनु थियो भइसकेको छ साथीहरू, सोफियाको बुवाको कुनै पनि हात छैन। तर पनि साथीहरू अब भने सोफियाले निर्णय के गर्छन् त? पक्कै पनि सोफिया भने कान्छा बिना बाँच्न सक्दैनन् र कान्छालाई नै चाहन्छन्। तर अब यता कान्छाको बुवाले कुरा अर्कै मोडिसकेको छन् साथीहरू, सुनौँ एकैछिन।
नत्र यो केटोले यतिका मान्छेको अगाडि सिन्दुर हाल्ने आँट कसरी गर्न सक्छ जय साहब?
होइन, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? अहिले आएर तपाईँ मलाई दोष दिने? यो घटनाबाट तपाईँको होइन, मेरो बदनाम हुँदैछ, मेरो छोरीको बदनाम हुँदैछ, बुझ्नुभयो?
हुन त एकदम सही कुरो हो साथीहरू, बदनाम भनेको बेहुली र बेहुलीको बुवालाई हुने हो। तर वास्तवमा भन्नुपर्दा शङ्काको आधारमा भने कान्छाको बुवाले आरोप त लगाइहाले, तर लाउनु नहुने थियो। यहाँ भने जे घटना भएको थियो एकदम अचानक भएको हो, कुनै पनि साथीहरू मिलोमतो थिएन। र पक्कै पनि अब पुलिसले फोन गरिसकेपछि सबै कुरो हुनेछ।
जानी जानी मेरी छोरीको बदनाम हुने काम म गर्छु होला?
त्यही त बुवा, एउटा छोरीको बुवाले आफ्नै छोरीको बदनामी हुने काम गर्न कहिले पनि सक्नुहुन्न। यो म बुझ्छु बुवा। भाइ, हामी उहाँहरूलाई गलत नबुझौँ। गल्ती यही केटाको छ। अहिले भर्खरै पुलिसलाई फोन गरेर यो केटालाई पुलिसको जिम्मा लगाइदिइहालौँ।
जय साहब, यो केटालाई मात्र होइन, यो हाम्रो हुन नसकेको बुहारीलाई पनि जिम्मा लाउनुपर्छ। पहिल्यैदेखि यो
ओ my God साथीहरू, उता केटालाई केटा साथै उता सोफियालाई पनि पुलिसको जिम्मामा लाउने निर्णय गरिसकेको छन् ठुलेले। पक्कै पनि यो भने एकदमै साथीहरू सोफियालाई साथीहरू एकदमै समस्या पर्ने काम हुन्छ। त्यसैले त साथीहरू अब भने एकदम सोचेर निर्णय गर्दाखेरि भने त्यो केटालाई चाहिँ अवश्य पनि जेल लाउनै पर्नेछ।
केटासँग यो केटीको हिमसिम रहेछ त। हाम्रो घरमा I I मेरो सोझो भाइलाई चाहिँ यो केटीले किन माया जालमा फसाई?
सम्पत्ति खानलाई होला नि, मायाजालमा पारे, बिहे गरे, डिभोर्स गरे, सम्पत्ति आइगयो।
कहाँबाट आउँछ सम्पत्ति?
आउनु? त्यो बेलामा मैले तपाईँहरू पनि अलिकति गहनापात ल्याउनुहोस्, म पनि प्रशस्त दाइजो दिन्छु भन्दा यसरी बेजती तालले दुई चारजना जन्ती बोकेर आउनेसँग कहाँ सम्पत्ति हुन्छ र सम्पत्ति आउनु?
साथीहरू, जस्तो प्रश्न एन्सर त्यस्तो आइसकेको छ बेहुलीको बुवाबाट पनि। साथीहरू, भन्नुभन्दा अगाडि धेरै कुरा नै सोचेर भन्नुपर्ने हुन्छ र बोल्नुपर्ने हुन्छ। तर साथीहरू, जस्तोलाई त्यस्तै ढिलोलाई निस्तै भने जस्तै प्रश्नको एन्सर आइसकेको छ साथीहरू। र हामी भिडियोको अन्तिममा पनि आइसकेको छौँ साथीहरू, हेरौँ एकैछिन।
कहाँबाट खान्छ मेरो छोरीले सम्पत्ति? यो बाबुसँग मेरो छोरीको केही पनि नराम्रो सम्बन्ध छैन, बुझ्नुभयो तपाईँहरूले?
हो, मेरो विश्वास गर्नुहोस्, मेरो यो केटासँग कुनै पनि सम्बन्ध छैन। म मात्र उहाँलाई माया गर्छु।